येशूले मर्ने बेलामा मेरो बुवा पनि हुनुहुन्छ भनेको छन्, त्यो बुवा चाहिँ को हो?
येशू मर्ने बेलामा मात्रै होइन, येशू नै सेवा सुरु गरेदेखि नै उहाँले एकजनालाई बुबा भनेर पुकारिरहनुहुन्थ्यो। उहाँले चाहिँ अब्बा भनेर पुकार्नुहुन्थ्यो, परमेश्वर पिता भनेर पुकार्नुहुन्थ्यो। अब बुबा भनेको त्यतिकै थाहा हुन्छ। यहुदीहरूले जसलाई अब्बा पिता भनेर पुकार्थे उसलाई नै येशूले अब्बा पिता भनेर पुकार्नु भएको, अर्थात् यहोवा परमेश्वर, जसलाई चाहिँ यहुदीहरूले हाम्रो परमेश्वर भनेर पुकारा गर्थे, सारा सृष्टिको मालिक भनेर धर्मशास्त्रमा लेखिएको छ, हो उहाँलाई नै बुबा भनेर पुकार्निन्छ। तपाईँले यहुदी धर्मशास्त्रमा हेर्नुभयो भने त्यहाँ परमेश्वरलाई चाहिँ सम्बोधन चाहिँ बुबा भनेर सम्बोधन गरेको पाइन्छ, अब्बा पिता भनेर चाहिँ सम्बोधन गरेको पाइन्छ। त्यस्तै येशूले पनि परमेश्वरलाई चाहिँ मेरो पिता, मेरो बुबा भनेर चाहिँ मर्ने बेला मात्रै होइन, आफ्नो सेवा गर्ने क्रममा चाहिँ मलाई मेरो पिताले पठाएको हो, म पिताले पठाए अनुसार नै म गर्दैछु भन्दै हुनुहुन्छ। भनेको येशूले जसलाई अब्बा पिता अथवा बुबा भन्दै हुनुहुन्छ, त्यो यहुदीहरूले जसलाई बुबा भनेको उहाँ नै बुबा अथवा यहोवा परमेश्वर हो। र बाइबलमा प्रष्ट रूपमा लेखेको छ येशूले चाहिँ यहोवालाई नै बुबा भनेर पुकार्नु भएको कुरा हो भनेर। अनि कतिजनाले भ्रम छर्ने काम पनि गरेको पाइन्छ यो कुरालाई, येशूले त बुबा भनेर पुकारेको थियो, त्यो त कृष्ण होइन र भन्ने कुराहरू गर्नुहुन्छ। यो चाहिँ झुटो हो, यस्तो हावा कुराहरू नफैलाउँ। उहाँले कहिले पनि कृष्णको नाम लिनु भएको छैन, उहाँले चाहिँ यहोवा परमेश्वर भन्नुभएको छ, यहोवालाई नै बुबा भन्नुभएको छ। बाइबलमा प्रष्ट छ, यहुदीहरूले जसलाई अब्बा पिता अथवा यहुदीहरूले पुकार गरेको बुबा नै येशूले भनेको बुबा हो। त्यो त प्रष्ट बाइबलमै पढ्न पाइन्छ।
सबैभन्दा पुरानो डिएनए सनातनको र सबैभन्दा पुरानो भाषा संस्कृत भनेर अहिले विज्ञानले प्रमाणित गरिसकेको छ।
यो चाहिँ एउटा भ्रम फैलाएको हो। एकदमै प्रष्ट रूपमा तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, च्याट जिपिटीमा गएर सर्च गर्न सक्नुहुन्छ। जुन संस्कृत भाषा नै पुरानो कोड रहेको र सबैभन्दा पुरानो चाहिँ के त डिएनए सनातनको भन्ने, यो चाहिँ एउटा समूहले एकदमै ठुलो भ्रम फैलाएको, यो सबै झुटो कुरा हो। तपाईँले मानिसले भनेको सुन्नुभन्दा, मैले भनेको सुन्नुभन्दा बरु तपाईँले चाहिँ एकचोटि गुगलमा सर्च गरेर हेर्नुहोस्, होइन, च्याट जिपिटीमा गएर सोध्नुहोस्, यो झुटो कुरा हो। किनभने डिएनए सबैभन्दा पुरानो चाहिँ सनातन धर्मको, हिन्दू धर्मको भन्ने छैन। पहिलो डिएनएमा त न क्रिस्चियन छ, न हिन्दू छ, न मुसलमान छ, न यहुदी छ, कसरी सनातनको भन्न सकिन्छ पहिलो डिएनए? र साइन्सले कहिले पनि सनातनको भनेको छैन। उनीहरूले भेटाएको कुराहरू कुनै पनि धर्मसँग जोडिएको छैन। यो जसले जोड्दैछ उसले चाहिँ भ्रम फैलाइरहेको छ।